सरकारको आर्थिक समृद्धिको लक्ष्यलाई पूरा गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहन्छ। मुलुक संघीयतामा गएको छ। गत वर्ष बजेट संघीयतापछिको पहिलो बजेट थियो, जसका कारण त्यहाँ केही ग्याप देखिएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। जीडीपीको 70% हिस्सा निजी क्षेत्रले लिएको बताउँदै सरकारले निजी क्षेत्रको लागि आवश्यक निजी क्षेत्रका दायरालाई स्थान दिने नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ।
सरकारले आफूले लिएको सम्भावनाहरूको विषयलाई कसरी सम्बोधन गर्ने भन्ने आउँछ र के मार्फत त्यो कुरालाई चाहिँ नि प्राप्ति गर्ने भन्ने कुरा आउँछ। जस्तै सरकारले अहिले चाहिँ नि 8% अथवा डबल डिजिट ग्रोथ कुरा गर्दैछ। यो 8% अथवा डबल डिजिट ग्रोथ के के मार्फतबाट आउन सक्छ? अब हामीले देखेको त निजी क्षेत्र हो, किन भन्दाखेरि जिडिपीको 70% कभरेज निजी क्षेत्रले दिन्छ। त्यसले जबसम्म निजी क्षेत्रलाई आफ्नै चाहिने स्थान सरकारले प्रदान गर्दैन तबसम्म यो ग्रोथ सम्भावना छैन। त्यो कुरा चाहिँ प्रष्ट मलाई लाग्छ सरकारले पनि बुझेकै छ, हामीले पनि बुझाएकै छौँ।
सरकारले न्यून खर्च गर्दा पनि तरलताको व्यवस्था नहुँदा यसले समस्या निम्ताउने गरेको उद्योग वाणिज्य महासंघको भनाइ छ। सरकारले खर्च गर्ने प्रवृत्तिमा कन्जुसाई गर्दा देशको अर्थतन्त्रमा नकारात्मक असर परेको उपाध्यक्ष श्रेष्ठले बताउनु भएको छ।
धेरै वितरणमुखी चाहिँ नगरेर, धेरै पपुलिस्ट नगरेर र अर्को कुरा विकास बजेट हाम्रो यति थोरै छ, झन्डै 30% मात्र विकास बजेट छ। अहिलेको आकारलाई 15 खरबको आकारको अन्दाजी भनिन्छ नि, अब त्यसमा 4.5 खरब हुन्छ। हाम्रो वर्षौँदेखि चलिआएको यही छ। अब एउटा असारे विकास भन्ने एउटा शब्द पनि कोइन भएको छ नि, त्यो चिज केले रोक्यो? त्यसमा सुधार गर्नु पर्यो। किन जबसम्म सरकारले आफ्नो खर्च गर्ने क्यापासिटी बढाउँदैन तबसम्म बजारमा पैसा आउँदैन, बजारमा पैसा नआएपछि तरलता हुन्न।
निजी क्षेत्रले अर्थतन्त्रलाई चलायमान गराउने श्रेष्ठले बताउनु भएको छ। निजी क्षेत्रमा भएका योजनाहरूमा सरकारले व्यवस्था गर्दा युवा पुस्ता विदेश पलायन हुनु परेको बताउनु भएको छ। साथै कृषि क्षेत्रमा लगानी गर्न नसक्दा आयातमा भर पर्नु परेको बताउनु भएको छ।
प्राइभेट सेक्टरको दुईटा काम छ, एउटा अर्थतन्त्रलाई चलायमान गर्ने, चलायमान गर्ने भनेको के हो भन्दाखेरि व्यापार र उद्योगमा वृद्धि गर्ने, होइन। त्यो गर्दै गर्दाखेरि हामीले अर्को कुरा के हेर्नुपर्छ भन्दाखेरि प्राइभेट सेक्टरले इम्प्लोइमेन्ट जेनेरेट गर्छ। आज देशमा 100 जनाले इम्प्लोइमेन्ट पाएछ भने 10 जना सरकारी इम्प्लोइमेन्ट हुन्छ, 90 जना त प्राइभेट हुन्छ नि त। देशको सबभन्दा ठुलो समस्या भनेको के हो? युवा बेरोजगार। त्यसैले आज हामी भन्छौँ पचासौँ लाख युवाहरू विदेश गएर जागिर खाइरहेछन्, फर्काउने कुरा गरिरहेछ, राम्रो कुरा हो। तर जबसम्म दुईवटा सेक्टर, एउटा कृषि सेक्टर र अर्को इन्डस्ट्री सेक्टरलाई हामीले इम्प्रुभ गर्न सक्दैनौँ, ती विदेश जाने हाम्रो चाहिँ नि युवाहरूलाई हामीले रोक्ने शक्ति नै हुँदैन।
सरकारले युवा जनशक्तिलाई रोजगार दिन सकेमा अर्थतन्त्र बलियो हुन सक्ने उपाध्यक्ष श्रेष्ठले बताउनुभयो। बेरोजगार भत्ता दिनुभन्दा देशमा भएका युवालाई रोजगार दिनु मुख्य विषय भएको बताउनु भएको छ।
कसरी उद्योग विकास गर्ने, कृषिको अब जसरी नेपालमा कृषि गरिन्छ नि, सानसानो टुक्रा खेतमा धान बाली के के रोपेर अलिअलि रोपेर त्यसरी हुँदैन। कोअपरेट फार्मिङ र अर्गनाइज फार्मिङलाई हामीले डेभलप गर्नुपर्छ। कृषि प्रधान देशले 2.5 खरबको सामान त खाद्यान्न त विदेशबाट मगाउँदो रहेछ, अब कृषि प्रधान भन्ने के भन्ने?
निजी क्षेत्रले जहिले एकद्वार प्रणालीमा जोड दिएको छ, त्यसलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको छ। सबैभन्दा ठूलो कुरा कार्यान्वयन रहेको बताउनु भएको छ। एकद्वार कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनु भएको छ।